नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्याम्बुल डिजिटलमा। कृपया सर्वप्रथम त यहाँहरूले हाम्रो युट्युब च्यानल स्याम्बुल डिजिटललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला अनि सेयर पनि गरिदिनुहोला र छेउमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोला। आज म यहाँहरूलाई यो कुराको जानकारी गराउन गइरहेको छु कि तपाईले आफ्नै मोबाइलबाट आफ्नो छोराछोरीको, बालबालिकाको भर्खरै जन्मेको बच्चाको नाम कसरी राख्ने। तपाईले ताकि ज्योतिषसँग सोध्नै पर्दैन, नाम जुराउन चिना जुराउन तपाई जानै पर्दैन, ताकि तपाईले सबै रिपोर्ट आफ्नै मोबाइलबाट पत्ता लगाउन सक्नुहुनेछ। र कसरी पत्ता लगाउने भन्ने कुरा आज म यहाँलाई जानकारी गराउन गइरहेको छु। र सजिलै त यो कुरा छ कि हामीले सर्वप्रथम त हाम्रो पात्रो भन्ने यहाँहरूले सबैले आफ्नो मोबाइलमा राख्नु भएको छ होला। यो हाम्रो पात्रो भन्ने एप रहेको छ र यो एपलाई तपाईले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। र हाम्रो पात्रो डाउनलोड गरिसकेपछि तपाईले यस हाम्रो पात्रो एपलाई प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। प्ले स्टोर यहाँ रहेको छ, प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरको सर्च बटनमा गएर हाम्रो पात्रो टाइप गर्नुहोला र त्यस पछाडि त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि तपाईले त्यसलाई ओपन गर्नुहोला, हाम्रो पात्रो यसलाई ओपन गर्नुहोला र हाम्रो पात्रो ओपन गरिसकेपछि तपाईले आफ्नो मोबाइलको डाटा अन गर्नुहोला र मोबाइलको डाटा अन भइसकेपछि तपाईले आफ्नो छोराछोरीको नाम कसरी राख्ने भन्ने कुरा जानकारी पाउनको लागि तपाईले यो स्थानमा रहेको अप्सनमा गएर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस्तो किसिमको एउटा पेज आउने गर्दछ र यसमा तपाईले आफ्नो जन्म कुण्डली हेर्नको लागि तपाई जानुपर्ने हुन्छ। हाम्रो पात्रोमा गइसकेपछि तपाई हजुर यसरी प्रवेश गर्न सक्नुहुन्छ। मैले यहाँलाई देखाउन गइरहेको छु यति बेला। आफ्नो छोराछोरीको नाम राख्नको लागि के गर्नुपर्छ, यहाँ अलिकति बेर वेट गर्नुपर्ने भएको छ, नेट स्लो भएको कारणले गर्दाखेरि। म यहाँलाई देखाउन गइरहेको छु। र यति पेज आइसकेपछि तपाई यहाँ कुण्डली भनेर लेखिरहेको छ र यस कुण्डलीमा क्लिक गर्नुहोला। यसरी जन्म कुण्डली आउँछ र तपाईले आफ्नो नाम राख्नको लागि यस स्थानमा क्लिक गर्नुहोला र यहाँ तपाईले आफ्नो नाम राख्नको लागि यस प्लस स्थानमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईको नाम भनेको छ, नाम तपाईले कुनै पनि राख्न सक्नुहुनेछ। जस्तो कि मैले यहाँ गीता भन्ने नाम राखेँ अहिलेको लागि, गीता भनेर, र उसको जन्ममिति 2076 साल जेठ 15 गते भनेर मैले यहाँ राखेको छु। तपाईले जेठको 12 गते 15 गते कति गते हो तपाईले यहाँ टाइम राख्न सक्नुहुनेछ। जस्तो मैले यहाँ जेठको 15 गते भनेर राखिदिएँ। त्यस पछाडि इङ्ग्लिसमा यसमा अटोमेटिक दिने गर्छ। अनि जन्मेको समय, तपाईको जन्मेको समय चाहिँ कतिखेर हो तपाई यहाँ क्लिक गर्नुहोला। जस्तै 6 बजेर त्यस पछाडि 4 मिनेट त्यस पछाडि 5 सेकेन्ड जाँदाखेरि, अनि एएम पिएम जस्तै बिहानको एएम राखिदिएँ मैले यहाँ, र जन्मेको स्थान अनि यहाँ यस जन्मेको स्थानको बटनमा यहाँ क्लिक गरिदिनु होला र तपाईको कुन ठाउँमा हो, जस्तो कि मैले यहाँ दाङ नेपाल भनेर राखिदिएँ, दाङ नेपाल। अब कुण्डली बनाउनुहोस् भनेर भनेको छ र यस कुण्डली बनाउनुहोस्मा क्लिक गर्नुहोस्। अब यहाँ देखाउने गर्दछ तपाईको आइसक्यो। तपाईको यस समयमा जन्मेको तपाईको राशि मीन, नक्षत्र उत्तर भदौ, पद 2, अक्षर थ, ताकि तपाईको नामको पहिलो अक्षर थ आयो, ताकि तपाईको छोरा हुनुहुन्छ भने थबाट थम्मन थमेश नाम राख्न सक्नुभयो। त्यसैगरी यसरी आफूले थ अक्षर अगाडि राखेर नाम राख्न सक्नुहुनेछ। र यसमा शुभ रङ के छ, अशुभ रङ के छ, रत्न के छ, हाल चलिरहेको दशा के छ, जन्म कुण्डली कस्तो छ, नामाङ्कन कुण्डली कस्तो छ, लग्न ग्रह स्पष्ट कस्तो छ, अनि सब कुराहरू तपाईले यसै मार्फत पत्ता लगाउन सक्नुहुनेछ। कृपया यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सेयर गर्न नभुल्नुहोला र केही नबुझेको कुरा भए कमेन्ट गर्न पनि नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर यहाँहरूको माझमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।